चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिलेसम्मको परिस्थितिमा संसारकै शक्तिशाली मानिएको अमेरिकाका 47औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पले शपथ गर्ने मिति नजिकै छ। जनवरी 20 उनको शपथको मिति हो। त्योभन्दा अगाडि उनले गरेका विभिन्न किसिमका हरकत, हत्कण्डा अथवा यी अन्टसन्ट कामले कतै फेरि अर्को भयानक दुर्घटना विश्व राजनीतिमा देखिने हो कि भन्ने आशंका छ। यी घटना जस्तो पानामा सिटीका कुरा भए, मेक्सिकोका, क्यानाडाका, यी घटनाले चाहिँ के सङ्केत गर्छन् ट्रम्पका पछिल्ला यी हरकतले? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो अमेरिकाको घटनालाई विश्वको समग्र जो परिवर्तनको रुझान हो, प्रवृत्ति हो, संसार जुन दिशातिर बढिरहेछ त्यससँग नजोडिकन अमेरिकाको मात्रै चाहिँ तपाईँको विश्लेषण गर्न गाह्रो हुन्छ। मैले अमेरिका अहिले सिङ्गो पश्चिमी जगत भन्छु, मैले त्यो लक्षण युरोपमा पनि देखिएको छ। जस्तो म्याक्रोनको सत्ता गयो, होइन, अस्थिरता सुरु भयो फ्रान्समा, बहुमत कसैको पनि बनेन, लामो समय जर्मनीमा सोल्जको सरकार पतन भयो, अब बिचमै चाहिँ चुनाव घोषणा गर्नु परेको छ।
हजुर, जर्मनीमा यसअघि त्यस्तै भयो।
अब अमेरिकामा ट्रम्प झनै झनै मारिए, होइन, चुनावकै अघि दौरानमा, यो सबै हामीले देखिरहेछौँ।
हो, हजुर
यसको सार मैले के देख्छु भन्छ भने यो पश्चिमी दुनियाँ जसलाई हामीले 500 वर्ष यताको पश्चिमा युग भन्छौँ, त्यो युग एउटा समयको हिसाबले युग भन्छौँ, त्यससँग चाहिँ केही दृष्टिकोणहरू, दर्शनहरू, विचारहरू, व्यवस्था प्रणालीहरू, मूल्य मान्यता जोडिएका छन्।
हजुर,
अब यसले संसारलाई जसरी बर्बाद पार्यो, मान्छेले एउटा महसुस अहिले के गर्यो भन्छ भने पश्चिमले जे चिज दियो त्यो सबैको निम्ति घातक भयो, अब यो यसबाट बाहिर नजाने हो भने अब मान्छे पनि बाँच्न सक्दैन भन्नेमा सबै पुगेको छ। ध्रुवीकरण त्यहाँ छ अहिले। र अब सार त्यो ध्रुवीकरणको वरिपरि मुद्दाहरू छन् धेरै थरी, जस्तो डी-डलराइजेसन अथवा चाहिँ तपाईँको के अरे चाहिँ बहुध्रुवीयता, आफ्ना व्यवस्था प्रणाली, आफ्नो मौलिकता, अब जस्तो डेमोक्रेसीमाथिको जस्तो यो दलिताका विरुद्धमा चाहिँ तपाईँको विभिन्न अभ्यासहरू भइरहेछन्, बहसहरू भइरहेछन्।
डेमोक्रेसीमाथिको यो मजाक।
यिनी सबै कहाँबाट एजेन्डा कहाँबाट आयो भन्छ भने पश्चिमाहरूले स्थापित गरेको अब कुनै पनि चाहिँ मूल्य मान्यता विचारले अब काम गर्दैन, यसबाट बाहिर निस्किनुपर्छ। अब त्यहाँबाट सुरु भएको छ सङ्कट, होइन। यो अहिलेको होइन, यो 1-1.5 दशक 2 दशक अगाडिदेखि यो लक्षण बिस्तारै बढ्न सकेको थियो। यसलाई सतहमा चाहिँ छताछुल्ल पार्यो युक्रेन सङ्कटले, किन अब त्यो एक्सनमा गयो, होइन। ध्रुवीकरण तयारी त सबैतिर थियो, जस्तो ब्रिक्सको यत्रो विस्तार, अस्ति भर्खरै इन्डोनेसिया थप्यो अर्को सदस्य, होइन, 3 दिन अगाडि इन्डोनेसिया थप्यो, विश्वको चौथो ठुलो जनसङ्ख्या भएको देश।
हजुर
अब त्यसपछि एकातिर एउटा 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 पङ्क्ति दिनदिनै चाहिँ तपाईँको छलाङ हान्दै गएको छ, होइन। अर्को जो चाहिँ अस्तित्वमा थियो, वर्चस्वमा थियो, त्यो चाहिँ एकदम पतनको रफ्तारमा छ चौतर्फी, सैन्य क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, उत्पादनको क्षेत्रमा, निर्माणको क्षेत्रमा, होइन। जस्तो युरोपको आर्थिक वृद्धि दर झन्पछि झन् घटिरहेछ, जर्मनीको 0.1मै झरिसक्यो, प्रत्येक वर्ष झरिरहेछ, अमेरिकाको बढेको छैन, होइन। अब यत्रो चाहिँ मन्दी छ, हाहाकार छ, जर्मनीमा त झन्डै 40% उद्योगहरू बन्द भइसक्यो भन्ने सुनिन्छ। माने यो सङ्कटको एउटा पृष्ठभूमि छ, पहिले हामीले बुझ्ने कुरा त्यो भनेको नयाँ युगको खोजी। मेरो आफ्नो बुझाइ, जस्तो हामी नेपालमा चाहिँ युगान्तकारी परिवर्तन भनेका छौँ, हामीले किर्ते सुगौली सन्धिलाई एउटा युग मानेर यताको उसलाई हामीले कुरो गरिरहेका छौँ, अथवा त्यसपछि लादिएको यो सबै चिज। अब वैश्विक रूपमा पनि यो युगान्तकारी परिवर्तन हो। यो पश्चिमा युगका विरुद्धमा संसार अर्को नयाँ युगमा फड्को हान्न खोजिरहेछ। त्यो युगले नयाँ चिन्तन प्रणाली, नयाँ विचार प्रणाली, उनका आफ्ना मौलिकताहरू, नयाँ मूल्य मान्यता सारा चिज समेट्छ त्यसले, त्यो युगले। अब यसको एउटा माने भागको रूपमा चाहिँ जस्तो अमेरिकालाई हामीले लिन सक्छौँ, युरोप जस्तै अमेरिकाले लिन सक्छौँ। अब यसले चाहिँ जो उनीहरूमा पतन हुँदै गयो नि, यो युक्रेन द्वन्द्वले के गरिदियो भन्छ भने युरोप अलिकति राम्रो ठाउँमा युरोप थियो, ग्यास आपूर्ति बन्द भइसकेपछि युरोप सिद्धियो, युरोप सिद्धियो, अमेरिकाले लुट्न थाल्यो, युरोप दोहोरो मारमा पर्यो। अमेरिकाले 4 गुणा बढी मूल्य लिन थाल्यो, रुसले दिएको भन्दा 4 गुणा बढी मूल्य लिन थाल्यो। अब युरोपियनसँग त्यो चाहिँ जो कट्यो नि रुससँग, त्यो पूर्ति गर्ने ठाउँै छैन, होइन। अझ अमेरिकाबाट चाहिँ भर पर्ने, एक त भर पर्न सकिने स्थिति छैन, दोस्रो कुरा ठेक्न सकिने हो कि होइन, 4 गुणा बढी मूल्य। कतारसँग सम्झौता गरे कतारले बन्द गर्ने धम्की दिइरहेछ। सबभन्दा सस्तो र भरपर्दो रुससँग थियो, रुससँग सम्बन्ध बिग्रियो। अब यो सङ्कट जस्तो अमेरिकामा पनि यो सङ्कट के छ भने आर्थिक सङ्कटमा पनि डुब्यो। जस्तो 36 ट्रिलियन भनेपछि 360 खरब डलर त उसको ऋण छ, त्यो ऋण उसले चाहिँ दशकौँसम्म तिर्न सक्दैन, सिङ्गो जिडिपी हाली पनि तिर्न सक्दैन।
हजुर,
अब त्यसपछि राजनीतिक रूपमा गाजा चाहिँ युद्धपछि अमेरिका झनै झनै यहुदी जस्तो भयो होइन, छिछि र दूर दूरको पात्र भयो। त्यो कत्लेआम, त्यो 47,000 मान्छेहरूको कत्लेआम त्यो गराउने अमेरिका हो भन्ने भयो। र अब यो गाजामाथि अत्याचारको विरुद्धमा यदि सबभन्दा ठुलो उभार र प्रदर्शन देशव्यापी काहीँ भयो भने त्यो अमेरिका र युरोपमै भयो होइन, अन्तभन्दा बढी। राजनीतिक रूपमा पुरै अलगावमा गयो, आर्थिक रूपमा ठेक्नै नसक्ने भयो, अनि आन्तरिक द्वन्द्वमा फस्यो। मैले भने नि एउटा चाहिँ दलीय ध्रुवीकरण यति उत्कर्ष भयो कि एकले अर्कोलाई मार्ने कोर्सेमै गए। र अर्कोतिर त्यहाँ चाहिँ जो नस्लवादी चाहिँ भेदभाव भन्छौँ नि हामीले, नस्लीय भेदभावले गर्दाखेरि अहिले एउटा बहस तीव्र भयो कि अमेरिका अब एउटा देश रहन सक्दैन, अमेरिका टुक्रिन्छ, झनै झनै न्यूनतम दुईवटा देश त टुक्रिन्छ टुक्रिन्छ, जस्तो टेक्सास र चाहिँ क्यालिफोर्निया त सधैँभरि चाहिँ हामी अमेरिका होइनौँ भन्दै आछन्।
हजुर
त्यसमा अरू जो मेक्सिकोबाट खोसिएका थिए अरू तिनवटा राज्य समेत पाँचवटा राज्यहरू त अमेरिकामा रहन सम्भव छैन भन्ने आएको छ। माने यी सङ्कट मैले भने अब यो सङ्कटबाट कसरी निस्कने भन्ने एउटा छटपटी छ अमेरिकनहरूमा।
हजुर, अमेरिकालाई।
अब त्यसैको निम्ति एउटा नाराको रूपमा ट्रम्पले उठाए अमेरिका फर्स्ट होइन, मेक अमेरिका ग्रेट अगेन अथवा अमेरिका फर्स्ट।
हजुर हो,
अमेरिकालाई फर्स्ट त बनाउने त्यो हिजोकै अमेरिकाको अब कल्पना गरे, तर बनाउने कसरी त?
हजुर
अब बनाउने कस्तो अप्ठ्यारो कस्तो छ भने तपाईँले ग्रिनल्यान्ड क्यानाडाको कुरो गर्नुभयो नि, अब शान्तिपूर्ण प्रतिस्पर्धा गरेर चाहिँ अमेरिकालाई फर्स्ट बनाउने सम्भवै छैन होइन। अब चिनसँग अथवा अरू देशसँग त्यो टक्कर लिने सम्भावनै छैन, धेरै पछि परेका उनीहरू। अब दोस्रो यिनले हतियार प्रयोग गरेको प्रतिबन्ध हो, स्याङ्सन भन्छन् नि।
हजुर,
अब त्यसबाट पनि जति नोक्सानी भएको छ अमेरिकालाई भएको छ, बरु डलर चाहिँ स्वात्तै घट्यो, प्रयोग गर्ने डरले मान्छेले प्रयोग गर्ने छाडे। अब यो दुईटा हतियारबाट हल नभएपछि तेस्रो विकल्प ट्रम्पले सोचेको के हुन्छ भने जबरजस्ती गर्ने होइन, जस्तो
झेली गर्ने भन्छ नि हाम्रो भाषामा, झेली।
जबरजस्ती अब गुन्डागर्दी गर्ने, जस्तो अब त्यो चाहिँ के त्यो आर्थिक कोणबाट आएको कुरा हो त्यो। जस्तो ग्रिनल्यान्ड र पनामाको कुरो आर्थिक कोणबाट आएको कुरो, क्यानाडाको पनि आर्थिकै हो। आर्थिक रूपमा हामीले खुट्टा टेक्ने नहुँदासम्म यो चीन, रुस अथवा अर्काको नाम लिने बेकार छ, यो ट्रम्पको किताबले बुझेको छ। त्यस कारणले आर्थिक स्थिति सुदृढ हुने हिसाबले पहिलो कुरो चाहिँ जे बोलेका छन् त्यो मेरो बुझाइमा त्यो बार्गेनिङ धम्की हो। यति बोलेर त्यो सबै भनेको चिज पाइहाल्यो भने यिनी त्यतिमै सीमित हुन्छन्, किन जोखिम त मोल्न हुँदैन नि। त्यसपछि त हमला भने त त्यो विश्वभरि चाहिँ अलग अलग थलग हुने हो। अब त्यो भएन भने अमेरिकाले हात हाल्छ भन्ने चाहिँ मलाई लाग्छ, किन नत्र अमेरिका टेक्दैन, अब टेक्दैन होइन।
यो ग्रिनल्यान्ड र
जस्तो त्यो कहाँबाट आएको छ होइन, त्यो चिन लक्षित हो यो एउटा चाहिँ आर्थिक, जस्तो उसको आर्थिक सङ्कट टार्नको चिनसँग लड्नु पर्ने त आर्थिक रूपमा त बलियो त हुनु पऱ्यो नि त पहिले। त अमेरिकासँग के छ भन्छ भने जस्तो ग्रिनल्यान्डको कुरो मैले कहाँबाट आएको बुझ्छु भन्छ भने ग्रिनल्यान्डमा यो रेयर अर्थ मिनरल भन्ने एउटा तत्त्व हुन्छ जमिन मुनि, यो चाहिँ 10-11 थरीको हुन्छ, त्यो बिरलै पाइने भावनाले रेयर अर्थ एलिमेन्ट भन्छन्
भनेको रिसोर्सको लागि हो ग्रिनल्यान्ड कब्जा गर्न खोजे, रिसोर्स
होइन। रिसर्च होइन, त्यो ब्याट्री रिसोर्स, ब्याट्री त्यो रेयर अर्थ एलिमेन्ट नभइकन ब्याट्री कुनै चिजको ब्याट्री बन्दैन होइन। जस्तो हवाई जहाज भयो, अब युद्धपोत भए, अब मोबाइल भयो, ल्यापटप भयो, गाडी भयो, जतिका ब्याट्री बन्छ नि त्यसैबाट बन्ने हो। अब त्यसको उत्पादनको 90% कब्जा चाहिँ चिनको हातमा छ। उत्पादन, पूर्ण उत्पादन 90% चिनले गर्छ। त्यो कच्चा पदार्थको 70% स्रोत चिनले कब्जा गरेको छ। र ल्याटिन अमेरिकामा सबभन्दा ठुलो भण्डार भनेको बोलिभिया र अर्जेन्टिना, त्यहाँ पनि चिनले थुप्रो दशकको निम्ति सम्झौता गरेर लिइसकेको रहेछ। अनि एउटा चाहिँ ठुलो हिस्सा चाहिँ ग्रिनल्यान्डमा छ र त्यहाँ चाहिँ युरोपियन युनियनले त्यही मिनरल भने के अरे चाहिँ त्यो खनिज तत्त्व त भनेको छैन, तर ग्रिनल्यान्डको चाहिँ त्यो खानी उत्खनन गर्ने सम्बन्धी एउटा सम्झौता गरेको छ युरोपियन परिषदले। अब अमेरिकाले त्यहाँ आँखा लगायो होइन। ग्रिनल्यान्ड लिएपछि जस्तो भोलि चिनसँग व्यापार युद्ध लड्नु पर्यो, जस्तो ट्रम्पको भनाइ त चिनलाई सिद्ध्याउनु त आर्थिक रूपमा पुरै सम्बन्ध तोडिदिने भन्ने छ। त्यो भयो भने अब चिनले जे चिज रोक्छ अब त्यो आपूर्ति त खोल्नु पर्यो। अब ग्रिनल्यान्डको कुरो उनको मुख्य त्यहाँबाट आएको छ। यद्यपि भन्न यिनले सुरक्षा भनेका छन्, तर त्यो आर्थिक सुरक्षै हो, त्यो उनको अर्थतन्त्रकै हो।
त्यहाँको रिसोर्स कब्जा गर्ने,
त्यो जो
त्यो खानी भन्नुभयो।
त्यो मिनरल भन्छ नि, त्यो रेयर अर्थ मिनरल जो भन्छ, त्यो चाहिँ अमेरिकाको हातमा आयो भने बल्ल चिनसँगको लडाइँ प्रभावकारी हुनुपर्छ, नत्र उसैप्रति निर्भर छ जम्मै। अमेरिकाले जम्मै चिनबाट किन्छ, त्यो अमेरिकामा बन्दैन, प्रोसेसिङ हुन्न।
त्यो भोलि त्यो नाकाबन्दी लगाइदियो, त्यो रोकिदियो भने सिद्धियो।
जस्तो कच्चा पदार्थ त अन्त पनि छ, तर त्यसलाई प्रोसेसिङ गर्नु पर्यो, फाइनल रूप दिनु पर्यो नि त, त्यो चिन बाहेक अन्त हुँदैन। अरू केही देशमा छन् थोरै मात्रामा, 70% के अरे 90% प्रोसेसिङ चिनले गर्छ, 70% कच्चा पदार्थमा उसको कब्जा छ, भनेपछि सबै चिनको हातमा छ। अब त्यो बन्द भयो भने त सबै देश सकिगयो नि त। जस्तो ब्याट्रीबाट चल्ने सामान बन्द भयो भने त देशै सकिगयो, के काम लाग्छ र, होइन? एउटा त्यो समस्या चिनसँग लड्ने रणनीतिमा एउटा ट्रम्पले ध्यान दिएको कुरो हो ग्रिनल्यान्ड। जस्तो पनामाको पनि त्यहीँबाट आइरहेछ। पनामाले अरू देशभन्दा बढी चाहिँ ट्याक्स लगाएको होइन, त्यो झुटो हो उनको प्रचार। उनको के हो भन्छ भने चिनले सर्लपै खायो, किन पनामा त एटलान्टिक महासागर र चाहिँ पेसिफिक महासागरलाई जोड्ने त्यो एउटा सानो क्यानल हो, बाटो होइन, जहाज वरपर गर्ने ठाउँ हो।
हजुर
अब चिनले कब्जा गर्यो भन्छ होइन, चिनले कब्जा गरे पनि होइन, गर्ने कुरा पनि भएन अर्का देशको क्यानल होइन। गरेको भन्छ भने चिनको ठुलो सामान आवतजावत गर्ने चाहिँ एउटा नहर त पनामा पनि भयो, स्वेज नहर जस्तै होइन, अथवा हर्मुज स्ट्रेट जस्तै, मलक्का स्ट्रेट जस्तै त्यो पनि भयो। त्यस कारणले चिनलाई त्यहाँ बन्द गरिदिने कुरा छ क्या उसको होइन, ट्रम्पको कुरा त्यहाँ चिनलाई बन्द गरिदिने, बाटो बन्द गरिदिने होइन, उतातिर चिनको विकल्प बनाउने ग्रिनल्यान्डमा होइन, त्यो ब्याट्रीको उत्पादनको निम्ति। अर्कोतिर स्वेज नहर के अरे चाहिँ पनामा नहर बन्द गरेर चाहिँ तपाईँको चिनको व्यापार अवरुद्ध गरिदिने र आर्थिक रूपमा उसलाई कमजोर बनाउने, त्यसपछि मात्रै लड्न सकिन्छ भन्ने कोणबाट आएको छ। क्यानाडाको कुरो पनि त्यही हो, अलिकति यिनका सुरक्षा पनि छन्। जस्तो ग्रिनल्यान्ड आर्कटिक क्षेत्रको उत्तरी सागर, उत्तरी ध्रुवको देश भयो होइन। अब त्यो आर्कटिक क्षेत्रमा लामो समयदेखि सबैभन्दा ठुलो प्रभुत्व रुसकै छ, अहिले पनि रुसकै एक रोटी जस्तो छ। अहिले पछि रुससँग सँगसँगै जोडिएर चिन गएको छ, त्यस कारणले बचाउ गर्नु पर्यो। अब उनलाई अलिक टाढा राख्नु पर्यो। अब ग्रिनल्यान्ड भयो भने त उनी त अलिक परै बस्ने भए होइन, ठ्याक्कै अमेरिकासम्म आउनु नपाउने भए आर्कटिक क्षेत्रमा। एउटा त्यो कोण जस्तो अलास्कामा जो रुसी र चाहिँ चिनिया चाहिँ युद्धपोतहरू जहाजहरू गए नि, केही महिना अगाडि जो हल्ला आयो नि, यो सबै खतरा पनि उनले हेरेका छन्।
हजुर,
र भोलि चाहिँ युद्ध भयो भने जस्तो विशाल टेरिटोरी चाहिँ इलाका भयो भने सुरक्षित हुन्छ, सानो इलाका एकैछिन सकिन्छ होइन। त्यो भएर क्यानाडा पनि मिलाउने, जस्तो क्यानाडा स्रोत साधन पनि भयो, दुवै हकमा स्रोत साधन पनि भयो, भूमि विस्तार पनि हुने भयो, सुरक्षाको दायरा बढ्ने पनि भयो होइन, आर्थिक रूपमा टेक्ने पनि भयो। अब यो सबै कोणबाट उनले कुरा गरेका हुन्। पनामा चिनलाई ब्लक गर्ने हो, तर यो मैले सम्भव देख्दिनँ होइन। मैले भन्छु नि अमेरिका कस्तो ठाउँमा अहिले गयो भन्छ भने नगरौँ टेक्न सक्ने स्थिति छैन,
गरौँ सक्ने अवस्था छैन।
गरौँ अब त्यो सफल हुने अवस्था छैन। यस्तो विक्षिप्ततामा अमेरिकनहरू छन्। त्यसकारणले उनीहरू धाक धम्की, मैले भने एक खालको अहिलेको चरणलाई यो दबाब हो, उनको दबाब हो। अब यसले काम गरेन भने के त भन्ने कुरा आउँछ। मलाई विश्वास छ ट्रम्पले हात हाल्छ, किन अमेरिकाले टेकाउने अर्को बाटै छैन। मैले बारम्बार भन्छु नि अमेरिका गयो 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 भन्छु नि, धेरै मान्छे पत्याउँदैनन्। अमेरिका सकिसकेको छ भन्ने प्रमाण यही हो होइन। अमेरिका राख्नुको निम्ति आक्रमण गर्नुपर्ने अवस्थामा छन् उनीहरू, सामान्य ढङ्गले हुने स्थिति नै छैन। त्यो सङ्कटबाट आएको एउटा अभिव्यक्ति हो। र यसले के गर्छ भन्छ भने अब युरोप पश्चिमी वृत्तभित्र लडाइँ सुरु हुन्छ। जस्तो एउटा विचित्रको तस्बिर के देखिन थाल्यो भन्छ भने यिनले रुस र चिनका विरुद्ध सुरु गरे होइन, त त्यो कस्तो घातक भयो भन्छ भने त्यो फर्केर आफैभित्र आयो,
हजुर, भनेको प्रत्युत्पादक बुमऱ्याङ भयो।
बुमऱ्याङ भयो, अब प्रत्युत्पादक भयो होइन। अब यिनका बिचमा युद्ध सुरु हुने भयो। जस्तो ग्रिनल्यान्ड मुद्दा उठ्यो भने युरोपसँग विभाजन भयो होइन। विभाजन के लड्ने पनि डेनमार्क लड्नुपर्ने होला, आफ्नो भूभागमा सेना पठायो भने त लड्नुपर्ने होला, क्यानाडालाई त्यही होला, सबैले अस्वीकार गरेका छन्।
यो क्यानाडासँग चाहिँ के हो नि खास? जस्तो पानामा सिटी र ग्रिनल्यान्डको त यहाँले भन्नुभयो, ग्रिनल्यान्ड आर्थिक कुरासँग जोडियो त्यहाँको रिसोर्सेससँग, पानामा सिटी त्यहाँको चाहिँ नहरसँग जोडियो जहाँ चाइनिज सामान बढी गयो भनेर त्यसलाई रोक्नुपर्ने बाध्यता भयो। क्यानाडासँग के हो खासमा?
नै क्यानाडाको मैले यस्तो देख्छु, जस्तो एउटा त उत्तरी अमेरिकालाई एउटै देश बनाउने, एउटा त्यो टेरिटोरी विस्तार
एउटै नक्सा भएको हेर्न चाहन्छन् अमेरिका, क्यानाडाका जनता चाहिँ अमेरिकी नक्सामा आउन चाहन्छन् भने नि।
हो। अब जस्तो क्यानाडा गयो भने उत्तरी अमेरिका एउटै देश बन्ने भयो, अस्ट्रेलिया जस्तो। पहिले हामी महादेश भन्थ्यौँ नि, अस्ट्रेलिया त महादेश पर्थ्यो हामी पहिले होइन, त्यस्तै एउटा महादेश एउटा देश बन्ने भयो।
हजुर, महादेश हो, हो।
अब त्यो क्षेत्र विस्तार भएपछि अमेरिकाको सुरक्षा बढ्ने भयो क्या, इलाका बढेपछि त देश सुरक्षित हुन्छ होइन। अब दुश्मनले त त्यत्रो इलाकामा त सबै ठाउँमा त भ्याउँदैन नि होइन।
हजुर,
अझ ग्रिनल्यान्डसम्म बस्यो भने त भवसागर भएको त्यो त एसिया जत्रो भएको थियो।
त्यस कारणले एउटा सुरक्षा कोण छ, अर्को क्यानाडामा पनि के हो भन्छ भने स्रोत साधनको कुरा पनि हो, होइन। तेस्रो कुरा के हो भन्छ भने क्यानाडा क्यानाडा गरेको एउटा मलाई लाग्ने त्यो तपाईँको नस्ल एउटै हो। जस्तो क्यानाडा र अमेरिकन भनेको त्यो एङ्ग्लो सेक्सनहरूको बाहुल्यता भएको ठाउँ हो। र अर्को मैले के बुझ्छु भन्छ भने यो आप्रवासन गरिरहेको छन् नि ट्रम्पहरू, जो विरोध गरिरहेछन् नि, यसलाई अलिकति सन्तुलनमा ल्याउनुको निम्ति यिनीहरूले क्यानाडा मिसाउने कुरा गरे जस्तो पनि लाग्छ। किन एङ्ग्लो स्याक्सन कमजोर हुँदै गयो भन्ने छ यिनीहरूको, एङ्ग्लो स्याक्सनै अल्पमा पर्दै गयो, उनले चाहिँ ग्रेट अमेरिका भने त्यही हो। अब त्यो क्यानाडालाई थपिदिए भने यिनको हात धेरै माथि पर्छ, किन क्यानाडा पनि लगभग सबै एङ्ग्लो सेक्सन, अमेरिकाभन्दा बढी एङ्ग्लो सेक्सन भएको ठाउँ हो त्यो। अहिले यिनी विभिन्न कोणबाट यिनीहरूको आएका छन्, जस्तो लडाइँको चाहिँ रणनीति पनि छ, जस्तो चिनसँग, रुससँग, अरूसँग जो जोसँग सोचे छन्, द्वन्द्वहरू गर्नुपर्ने स्थिति पनि छ एकातिर यसैको निम्ति। र अर्कोतिर समस्या कस्तो छ भन्छ भने उनीहरू थेग्न सक्ने हालतमा पनि यो नगरी पनि थेग्न नसक्ने। अर्कोतिर देश चाहिँ तपाईँको झन्डै अब ट्रम्पपछि गृहयुद्धमा जाने हो कि अथवा यही ट्रम्प मारिने हो कि अथवा चाहिँ यिनको लक्षण हेर्ने हो भने अब बाइडेनको कित्तालाई यिनले ठुलो कारवाही गर्ने चाहिँ तपाईँको योजना मैले देख्छु। र अहिले एक खालको यो पद शपथ ग्रहणको चाहिँ समय आउँदै गर्दा अहिले ट्रम्पको कित्ता र यो नवोदारवाद भने युरोप र अमेरिका यिनको बिचको लडाइँ चाहिँ केन्द्रित हुन थालेको छ। जस्तो अहिले एलन मस्कको सम्पूर्ण हमला म्याक्रोन, जर्मनीको सोल्ज र चाहिँ स्टारमर बेलायतको प्रधानमन्त्री, यिनी तिनजनामाथि यिनको हमला केन्द्रित छ। त्यो व्यक्तिमाथि होइन। त्यो के हो भन्छ भने त्यो यिनीहरूले नवोदारवाद भन्छन् नि, त्यो त्यसलाई कमजोर बनाएर समाप्त पारेर त्यहाँका चाहिँ परम्परावादीहरू
हजुर, भनेको परम्परागतवादी धार
आफ्नो देशमा जसले आफ्ना परम्परा मूल्यका कुराहरू छ त्यसको पक्षमा ट्रम्पको कित्ता छ, होइन। यो नवोदारवादले हाम्रो पहिचान सक्यो भने आप्रवासी ल्यायो, आफ्ना संस्कृति सक्यो, मूल्य मान्यता
भनेपछि यो बाइडेन र ट्रम्पको जुन सोचाइ छ त्यो बिचको लडाइँको सङ्केत चाहिँ त्यहाँ देखिन थाल्यो होइन?
होइन, जरै त्यही हो, जरै त्यो।
जरुरी त्यही हो।
जस्तो America, make America great again भनेको के हुन्छ भने अमेरिका उनीहरूले युरोपियनले कब्जा गर्दाखेरि जो अमेरिकामा गएर अमेरिकन भने नि, उनीहरूको सुरुको चरणमा अमेरिका जसको हातमा थियो त्यो अमेरिका त्यहाँ जानुपर्छ भन्ने हो क्या, होइन। त्यति बेला सम्पन्न पनि थियो, वैभवशाली पनि थियो, यस्तो कमजोर भएको थिएन, एङ्ग्लो सेक्सनको चाहिँ एकलौटी दबदबा थियो, सारा चिज थियो, त्यो सबै गुम्यो भने न हो। त्यस कारणले लडाइँ सार मैले सार गरेँ। जसरी अहिले वैश्विक रूपमा हेर्दाखेरि रुसीहरूका मुद्दा पश्चिमासँगको लडाइँमा रुसीहरूका मुद्दा देख्छौँ नि, त्यो आफ्नो चाहिँ तपाईँको नयाँ दृष्टिकोण, नयाँ दर्शन, नयाँ मूल्य मान्यता, नयाँ विचार र नयाँ व्यवस्था प्रणाली। अब ट्रम्पहरू अमेरिकनको हकमा पनि त्यो नवोदारवादीसँग लडाइँ त्यही हो, मुद्दा फरक छन्, होइन। ट्रम्प पनि साम्राज्यवादी हो, मुद्दा त फरक छन्, तर नवोदारवाद अथवा यो चाहिँ खुकुलो भन्छ नि, यससँग उनको लडाइँ छ, होइन।
परम्परा
यो परम्परालाई जोगाउन सकेन, हाम्रो आफ्नो परम्परावादलाई जोगाउन सकेन भने अब अमेरिका रहन्न भन्ने छ। त्यही परम्परा भनेको के, त्यो परम्परा भनेको त्यहाँ कस्तो मान्छे बस्छ भन्ने कुरा आयो, होइन, त्यहाँ रीतिथिति कस्ता बनाउने भन्ने कुरा आयो।
अनि यसमा त ट्रम्पसँग मिल्यो, ट्रम्प र पुटिनको मिल्यो नि फेरि होइन र?
मिलो मिलो हो, त्यही त हो। यिनी अलिकति नजिक छन् नि, जो नजिक भन्ने जो देखिन्छ नि, त्यसको एउटा कारण के भन्छ, दुइटैको निशाना नवोदारवाद हो, होइन।
यहाँ चाहिँ साझा उनीहरू हो,
मुद्दा फरक छन्, फेरि मुद्दा फरक छन्, दुइटैको निशाना नवोदारवाद। अहिले त दुनियाँ कस्तो भइगयो भन्छ भने त्रिआयामिक द्वन्द्वतिर गयो, होइन। त्रिआयामिक यस्तो द्वन्द्वतिर गयो कि जस्तो तिनवटा पोल देखिन थाल्यो। एउटा ट्रम्पको आयो भने ट्रम्पको एउटा पोलै बन्छ। पश्चिमी जगतमा नवोदारवादका विरुद्धमा युरोप अमेरिकामा एउटा पोल बन्छ, त्यो पनि चाहिँ यो वैश्विक ग्लोबल साउथ भन्छ नि, होइन, यससँग पनि उसको मत मिल्दैन, किन ऊ पनि साम्राज्यवादी हो। जस्तो ग्रिनल्यान्ड खान्छु, पनामा खान्छु भन्छ नि, ऊ पनि साम्राज्यवादी हो। यो दक्षिण भन्ने चाहिँ साम्राज्यवाद विरुद्ध लडिरहेछ, यससँग पनि त्यो भिड्नुपर्ने, नवोदारवादसँग भिड्नुपर्ने। जस्तो रसियन चिनियाहरूको पनि ट्रम्पसँग पनि भिड्नुपर्ने, नवोदारवादसँग भिड्नुपर्ने। नवोदारवादीहरूको ट्रम्पसँग पनि भिड्नुपर्ने, यता पनि भिड्नुपर्ने।
कस्तो गन्जागोल है,
गन्जागोल भयो, एकदमै गन्जागोल भयो, दुनियाँ गन्जागोल भयो। अब यो कस्तो गन्जागोल भन्छ भने अब न यो वार्ताबाट हल हुन्छ, होइन, अनि सबै अन्यलमा छन्। त्यस कारणले जसले स्पष्ट रणनीति बनाएर गयो नि त्यही अगाडि गयो। यो चाहिँ गज्याङ मज्याङ गरेर, मैले नेपालको भुराइन्ती भन्छु नि, यहाँ गज्याङ मज्याङ दुनियाँलाई कन्याएर उहाँ गएर उहाँ गएर के हात लाग्नेवाला छ, काल पर्खिने मात्र हो, केही पनि हुँदैन।
दिन काट्ने काल पर्खिने मात्रै हो,
यो त सारा दुनियाँ हामीले देखिरहेको छौँ, होइन। नेपाली किन हेर्नु पर्यो? एकहोरो सोच बनाएर एउटा धारणा बनाएर अगाडि बढ्यो भने त्यो मान्छे गयो वार्की पार, बस लडाइँ नै वार्की पार हो।
वार कि पार।
मैले भने नि दुईवटा युगको टक्राउ हो, दुईवटा दर्शनको, दुईवटा विचार प्रणालीको टक्राउ हो, दुई थरी सभ्यताहरूको टकराउ हो,
भनेपछि जुनले जित्छ अर्को चाहिँ मटियामेट भएर समाप्त हुन्छ।
मासिन्छ। बास मैले सारमा बुझेको त्यही हो। होला सानो अस्तित्व त अवशेष रहने भयो, तर यो वैश्विक अस्तित्व हुन्छ नि, यो अस्तित्व एउटा पक्षको रहँदैन क्या, लडाइँ त्यो हो, लडाइँ अस्तित्वको लडाइँ हो। त्यस कारणले गर्दाखेरि यो वार्ता छलफल सहमति हुने भए त त्यही गाजा युद्ध हुन्थ्यो, त्यो वार्ता हुँदैन थियो होइन, अथवा ताइवानमै हुन्थ्यो, युक्रेनमै हुन्थ्यो, किन हुन्नन् वार्ता? अथवा भएका पनि किन भाँडिन्छन्? जस्तो इस्तानबुल वार्ता मिन्स्क सम्झौता गरायो रुसले, इस्तानबुल भयो त अगाडि त बढेन नि त होइन, किन अर्काले त यसरी गयो भने चाहिँ हामी रहन्नौँ भने बुझिया छ,
हो, भने समाधानका लागि गरिएका प्रयासै होइन नि।
प्रयासै होइन। होइन, यो आफ्नो आफ्नो अवस्था सुदृढ गर्नुको निम्ति खेलिएका खेल हुन्। समाधानका जस्तो ऊ गर्नु पर्ने नि त, यो बदमास हो भने त पार्नु भएन नि, मैले प्रयास गरेको थिएँ भनी देखाउनुको निम्ति भएका छन्। रुसीहरूले बारम्बार भन्छन् नि, रुस एक एक इन्ची पछाडि सक्यो भने रुस गयो, पछि हट्ने भनेको रुसको अन्त्य, उनले त्यति प्रश्न बोलिरहेछन् उनीहरू। अनि रुसले छोड्छ र अब यिनीहरूको समस्या ट्रम्प पनि अब के गर्ने त? अब प्रतिस्पर्धा गरेर जाने सकिँदैन, अब अमेरिकालाई ग्रेट बनाउने हो भने केही उपाय त खोज्नु पर्यो, अब हमला नगरी कहाँबाट छ त उपाय?
भने आफैमा हमला गरेर आफ्नैमा लडाइँ लडेपछि झन् रुस चिनसँग लड्न सक्ला त अमेरिका अब?
हो, त्यही हो। जस्तो अहिले भनिरहेको छन्, अहिले संसार पनि त्यही भएछ। अमेरिकन जो हेनरी किसिन्जरले भन्थ्यो नि, ठ्याक्क त्यो बहस भइरहेछ कि अहिले। जस्तो अमेरिकाको थायी मित्र भन्ने कोही पनि हुँदैन, उसको स्थायी मित्र भनेको उसको स्वार्थ हो। अमेरिकाको स्वार्थ पूर्ति भए भयो होइन। हेनरी किसिन्जरको भनाइ बारम्बार दोहोऱ्याउँछ नि मान्छेले। अहिले ट्रम्पहरू ठ्याक्कै त्यही चाहिँ उसमा आयो। उनले के भने अहिले मुनरो को रुचिरहेछ, यसलाई डोनरो भनिरहेछन् मान्छेहरूले, मुनरो डक्ट्रिन जस्तै यो डोनरो डक्ट्रिन भनिरहेछन् अहिले।
डोनाल्ड ट्रम्प भयो हुनाले
डोनाल्ड ट्रम्प भावनाले यो ग्रिनल्यान्ड खाने, पनामा खाने, क्यानाडा खाने, मुनरो डक्ट्रिन ल्याटिन अमेरिका हाम्रो हो भन्यो नि मुनरोले होइन।
मोनरो डक्ट्रिन त हो नि यो होइन, एक प्रकारको हो।
झनै झनै 200 वर्ष त खायो नि त त्यसै गरेर। अहिले पो चाहिँ तपाईँको यो उभार चिनको उदय, रुसको उदयपछि यिनी हावा खाए आर्थिक शक्ति पसिसकेपछि। अनि अब एउटा चाहिँ ठुलो धरापमा अमेरिका फसेको मैले देख्छु। दुई तिन थरी धरापमा फस्यो। एउटा आन्तरिक द्वन्द्वको खतरा छ त्यहाँ, आन्तरिक द्वन्द्व अमेरिकामा हुन्छ, अमेरिकामा गृहयुद्ध हुन्छ।
हजुर,
किन ट्रम्पको चाहिँ त्यो यो चाहिँ नाराले पनि त्यहाँ गृहयुद्ध गराउँछ। उनी असाध्यै नस्लवादी छन्, उनी एङ्ग्लो सेक्सन गुटको कुरा गर्छन्, उनी असाध्यै नस्लवादी छन्। अब त्यसमा पनि अन्तर्विरोध छ पहिलेदेखि, त्यो पूर्वाधार अमेरिकामा छ। एउटा गृहयुद्धमा फसेर अमेरिका टुक्रिन सक्ने खतरा। एउटा चाहिँ जस्तो उनले हमला गर्ने जो सेना पठाउने कुरो गरिरहेछन् नि, त्यो भयो भने पनि अमेरिका रहँदैन मलाई लाग्छ। त्यो भए पनि त अब द्वन्द्व सुरु हुन्छ, थेग्नु त पऱ्यो, कुरो उही थेग्नेमा आउँछ होइन। यही अहिलेकै सामान्य अवस्थामा त थेग्न नसकेर हमलाको कुरा गरिरहेछ, अनि हमला गरी थेग्छ त त्यो पनि त खर्चिलो हुन्छ होइन। विश्वले त साथ त दिँदैन, त्यहाँ पनि अमेरिका पार लाग्ने देख्दैन। अब अहिलेकै अवस्थाबाट प्रतिस्पर्धा जाँदाखेरि नसकेको हो, भोलि पनि सक्दैन। त्यही भएर यिनीहरूले यस्तो कुरा गरिरहेछन्। अमेरिका उम्कने ठाउँ मैले काहीँ पनि देख्दैन। यो विक्षिप्तता हो, यो ट्रम्पहरूको विक्षिप्तता हो। जस्तो निकास कहीँ नदेखेपछिको यो भाषा आइरहेछ। मलाई लाग्छ त्यो बाटो अर्को देखाए भए यस्तो मान्छे बोल्दैन
होइन, बाहिरको बाह्य शत्रुसँग लड्ने हो भने आन्तरिक रूपमा मेल हुनुपर्थ्यो, आन्तरिक रूपमा पनि लड्नुपर्ने, बाह्यसँग पनि लड्नु पर्दाखेरि त झन् गाह्रो पो देखियो त यहाँ त।
होइन। गाह्रो असम्भवै हो, गाह्रो मात्रै होइन असम्भवै हो।
पहिला बाइडेनसँग लड्नु पर्यो अमेरिकामा,
जस्तो ट्रम्पको के अरे चाहिँ बाइडेनको सिएनएनको मैले हेरेँ, सिएनएन जस्तो माफिया साम्राज्यवादी मिडियाले ट्रम्पलाई साम्राज्यवादी भन्न लाग्यो अहिले। यो साम्राज्यवादी चाहिँ चरित्र देखाइरहेछ ट्रम्पले, र सबै जति चिढाइरहेछ आफ्नै सहयोगी चिढाइरहेछ। यिनी सबै पश्चिमा किताका हुन् होइन। पनामा अथवा ग्रिनल्यान्ड, डेनमार्क भन्यो भने, क्यानाडा भनेपछि त त्यही अमेरिकन किताका हुन्, सबै दुश्मन बनाइरहेछ होइन भन्नु उसले साम्राज्यवादी पनि व्याख्या गरिरहेछ।
क्यानाडा,
तर यो सुल्झिन्न फेरि। जस्तो अमेरिका फस्यो भने यिनको बिचमा मिल्दैन कुरो के होइन।
अब जर्मनीले चेतावनी दिइरहेछ।
किन मिल्दैन भन्छ भने मैले भने हामीले बुझ्नुपर्ने, जस्तो अमेरिका सिद्धे पनि यो डेमोक्रेट र रिपब्लिकनको कुरो मिल्दैन, नवउदारवाद र यो परम्परावाद भन्छ नि, कुरो मिल्दैन। कुरो किन मिल्दैन भन्छ भने कुरो त्यही हो, अस्तित्वको लडाइँ हो। यही मान्छेले बुझिरहेको छैन। जस्तो संसार नेपाल पनि त्यही हो, मैले बारम्बार पनि अस्तित्व नत्र थाहा छैन डेमोक्रेट रिपब्लिकनलाई हामी यसरी झगडा गरेको देश यस्तो कमजोर छ होइन। अब चिन यसरी गयो, रुस यत्रो महाशक्ति भएर आइसक्यो होइन, ब्रिक्सको यस्तो विस्तार भइरहेछ, 40 देश चाहिँ निवेदन दिएर बसिया छ। अनि हामी नमिल्ने हो भने अमेरिका रहन्न भने उनलाई थाहा छैन, थाहा त छ नि त, तर मिल्दैन। किन यो सत्ता र अस्तित्व भन्ने के हो भन्छ भने जस्तो यो गयो भने त एउटा पक्षको त सबै गयो नि, त्यसमा पनि अमेरिकन त्यो स्वार्थ बाहेक, स्वार्थ, हिंसा, रगत जहाँबाट भए पनि फाइदै मात्र खोज्ने होइन, त्यस्तो संस्कार भएका मान्छेहरू उनी कसरी मिल्छन्?
भनेपछि अमेरिकाबाट युरोप छुट्यो भने के हुन्छ त? अब त यो त त्यस्तो जर्मनीले क्यानाडाको विषयमा अमेरिकाले चेतावनी दिनु त सामान्य कुरा होइन नि।
होइन, हो जर्मनीले धेरैले दिइरहेछन्, अहिले धेरैले दिइरहेछन्। अहिले एक चरण कोसिस चाहिँ युरोपियन युनियनका विदेश मन्त्री सबै मिलेर सामूहिक रूपमा ट्रम्पको शपथ ग्रहणपछि अमेरिका जाँदैछन् रे, होइन, त्यो समाचार आइरहेछ।
हजुर,
एकचोटि भनसुन गर्ने होलान्, मनाउने होलान्, मिल्ने कुरा छैन, एकचोटि कोसिस हो। मैले के देख्छु भन्छ भने अमेरिका सिद्धिन अलिकति टाइम लाग्छ, किन ठुलो शक्ति हो। यो ट्रम्पहरू यो ढङ्गले गयो भने युरोप त एकछिन पनि रहँदैन।
पहिलो चरणमा पहिलो फेजमा युरोप सिद्धियो।
युरोप त सिद्धो, युरोप त गयो गयो। युरोप किन गयो भन्छ भने अन्तर्राष्ट्रिय चाहिँ तपाईँको ध्रुवीकरण लडाइँ पनि युरोप गयो, सिद्धिसकेको छ युरोप। जस्तो अफ्रिकाबाट सबै निकाल्यो, जस्तो फ्रान्स त खत्तमै भइगयो होइन, त्यो अफ्रिकाको एउटा क्षेत्र छ जो साहेल क्षेत्र भन्छन् यिनीहरू, त्यो पुरै कब्जा गरेर बसेको फ्रान्स, स्रोत साधन लुट्न बस्यानो त्यहाँ सबै चाहिँ बन्द भयो त्यसको। अब त्यसमा पनि अब यो जस्तो गाजा मुद्दाले, अफ्रिका मुद्दाले अथवा अरू मुद्दाले युरोपियनहरूलाई पनि बुढे अलग थलग पारिसकेको छ। एउटा वैश्विक चाहिँ ध्रुवीकरणमा चाहिँ युरोपियनहरू जस्तो त्यो बोरेल भन्ने थियो नि पहिले विदेश मामिला प्रमुख, अब हाम्रो चाहिँ तपाईँको तर्क कसैले सुन्दैन, त्यो युग समाप्त भइसक्यो, हाम्रो कुरा अब दुनियाँले कसैले पनि मान्दैन, यो कुरा हामीले बुझौँ, बुझेर त्यही अनुसार जाउँ, यो हिजोको सोचको धङधङ्गी राखेर हामी सकिने मात्रै हो, उनले भनेका पनि छन्। तर अर्को समस्या अर्को उनलाई के आयो भन्छ भने उनको आन्तरिक ठाउँप्रति यिनी मुख्य देशमा त्यो राष्ट्रवादीहरूको उभार यति तीव्र छ नि, यति तीव्र छ नि, जो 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 पार्टीहरू पार्टी भनेर बनाएको थिए तपाईँको 3-4 वर्ष अगाडि एउटा पनि प्रतिनिधित्व थिएन, सङ्गठन थिए, यिनले फार राइट भन्थे, उग्र दक्षिणपन्थी भनेर किनारा लगाएको थिए, अलिअलि दमन गर्थे। तिनी चाहिँ तपाईँको दोस्रो शक्तिमा लगभग सबै देशमा, अस्ट्रियामा अनि चाहिँ तपाईँको फ्रान्समा, जर्मनीमा दोस्रो शक्तिको रूपमा उठे। अब चुनाव भयो भने जित्ने उनले हो, अनि आन्तरिक रूपमा पनि गयो। अब तिनी जित्ने अब जो प्रवृत्ति छ नि तिनी कस्ता छन् भन्छ भने सबैको मान्यता के छ, नेटोमा बस्न हुन्न, इयु छोड्नुपर्छ। किन यिनी दुइटैले हाम्रो देशको सार्वभौम सत्ता खुम्च्याइदिए। किन कमन संस्थामा बसेपछि त नीति त त्यहाँ बन्ने भयो होइन, आफ्नो देशको सार्वभौम सत्ता त खण्डित हुने भयो। जस्तो चाहिँ तपाईँको माने इयुमा जो देश बसिया छ त्यो देशको मामिला मूलभूत नीतिहरू त तपाईँको इयुबाट फैसला हुने भयो, सबै देशको त्यहाँ बनाउँछ, कुनै पनि देशले स्वतन्त्र बनाउन पाएन, त्यहाँ विरोध भइरहेछ। नेटोमा अमेरिकासँग बस्नै हुन्न भन्ने छ, नेटोमा माने यो विघटनै हुन्छ। एक त चार चिरा छ अहिले, यो चार चिरा छ। सुन्नुहोस्, एउटा प्रो रसियन छ, जस्तो हङ्गेरी, स्लोभाकिया, सर्बिया जति देश देखिरहेको छौँ नि हामीले होइन, रुसको पक्षमा छ।
सानो हालत हो।
एउटा चाहिँ अमेरिकन टट्टु छ, जस्तो बाल्टिक देश विशेष गरिकन यो लाटभिया, लिथुनिया, यो रुसको रिस गर्नेहरू 3-4वटा देश छन्। अर्को चाहिँ कस्तो छ भन्छ भने इयुमा नेटोमा बस्ने हुन्न भन्ने छ होइन, जस्तो इटालीको सरकार त्यही हो, अहिले भनेको छैन, भोलि जान्छ त्यही जर्जिया मेलोनीको। र चौथो कस्तो छ भने चाहिँ इयु भन्ने छ, युरोपियन युनियनको रूपमा एउटै देश बनाउनुपर्छ भन्ने छ। अब त्यो त त्यही भित्रै सकिसक्यो सबै। त्यो भने चाहिँ जर्मनीको सोल्ज हो, फ्रान्सको मेक्रोन हो, उनी आफै उत्तानो परिसके, सरकारी गिरिगे। अब यो कहाँबाट बन्छ भने यो प्रोजेक्ट जो अमेरिकाले बनाएको थियो नि सिआइएले, त्यो चाहिँ अब टुङ्ग्यो, युरोपियन युनियन रहन्न होइन, मैले त्यो सम्भावना देख्दिनँ। पहिलो झट्का युरोपले खान्छ र बिस्तारै अमेरिका पनि थेक्दैन, यिनको बिचमा फाटो आउँछ
भने अब नेटोप्रति यु पनि नेटोमा नरहने, नेटोप्रति ट्रम्पको पनि जहिले पनि वक्र दृष्टि छ भने नेटोको भविष्य के हुन्छ त अब?
होइन। नेटो पनि जान्छ, यो रहँदैन। किन भन्छ भने हामीले हेर्ने के भन्छ भने यो धरातलीय यथार्थता र संरचना जुन ढङ्गले बन्दै गयो नि त्यसले के भन्छ भन्दाखेरि यो केही पनि रहन्न भन्ने देखाइरहेको छ क्या। जस्तो नेटो ट्रम्पले के भनिरहेको छन्, अस्ति पनि बोले, आफ्नो बजेटको 2% जसले छुट्याउँदैन त्यसलाई नेटोमा चाहिँ राख्न सकिन्न भन्ने बोल्यो। अब 2% बजेट दिन सक्ने हालतमै छैनन्, 32 देश हुन्, 15 देशहरू त्यो हालतमै छैनन् र अहिले पनि। अब 2% बजेट दिएपछि उनको देशै चल्दैन, त्यो नदिए ट्रम्प मान्दैन। अनि उसले के भनेको छ भन्दाखेरि हाम्रो सेना जहाँ जहाँ छ त्यसको खर्च तिनले बेहोर्नुपर्छ भनिरहेको छ, हामीले किन बेहोर्ने? अब तिनले बेहोर्न सक्दैनन्, नसके हामीले बेहोरेर किन राख्ने भन्ने माने यो जो छ नि त्यो अमेरिकालाई कसरी बनाउने भन्ने कोणबाट आएको छ। त्यस कारणले नेटो पनि विघटनै हुन्छ। त्यसमा पनि विघटन ट्रम्पको कारण मात्रै होइन, जर्मनी र चाहिँ फ्रान्समा चुनावको जो प्रवृत्ति देखा परेको छ नि, अब चाहिँ राष्ट्रपतिको चुनाव हुँदैछ जर्मनीमा, फ्रान्समा पनि होला।
अब त्यहाँ नतिजा अहिलेको भन्दा विपरीत गयो भने सक्यो, EU पनि सक्यो, नेटो पनि सक्यो। किन अब जित्ने भने तिनले जित्यो भने त उनी नेटोमा बस्ने पक्षमै छैनन्, उनी त घोषित रूपमा नीति त्यही हो, नेटोमा रहनुहुन्न भन्ने छ उनको।
अनि जस्टिन ट्रुडोलाई चाहिँ क्यानाडाको प्रधानमन्त्रीबाट हटाउनु पर्ने चाहिँ उनलाई के हो त्यस्तो चाहिँ?
होइन, अब धेरै तिनका अलिकति विवाद
यो पनि अमेरिकाकै अथवा ट्रम्पकै दबाब हो।
होइन, दबाब त्यो कुरो आइरहेछ नै, अलिकति केही समस्या उनको अलिक पहिलेदेखि आएको थियो, सामान्य त्यो गठबन्धनभित्र अलिकति विवाद पहिलेदेखि आएको थियो। तर धेरैको पनि के छ भने यो ट्रम्पको यो चाहिँ तपाईँको विजय नभइदिए भए ट्रुडोको सरकार ढल्थेन। जस्तो उनले त भित्र त खेलेका छन् नि त, त्यो बाहिर पो हामी थाहा पान्नौँ। त्यो दबाब दिने, मान्छे लगाउने, मान्छे किन्ने, जस्तो ट्रम्पले छोरै ग्रिनल्यान्ड पठाएको छ।
कतिपयले इन्डियाले खुसी पार्नलाई, जस्तो खालिस्तानलाई चाहिँ ट्रुडोले सपोर्ट गरेको अथवा क्यानाडाले सपोर्ट गरेको, इन्डिया खुसी पार्नलाई ट्रम्पले चालेको चाल भन्छ नि, यो हो।
होइन, त्यो मात्रै होइन, यस्तो हो, इन्डियालाई खुसी पार एउटा त त्यो भूमिका के हो भने निश्चित नभएको इन्डियालाई होइन, इन्डियाले अमेरिकालाई साथ दिन्छ भने ग्यारेन्टी त छैन नि त यो चिनसँग लडाइँमा होइन, रुसको कारणले त त्यो ग्यारेन्टी त छैन। अब त्यो ग्यारेन्टी नभएको देशलाई साथ दिने खुसी पार्ने नाममा कहाँ त्यो चाहिँ एउटै घर परिवार जस्तो हो क्यानाडा त। मैले भने नि तपाईँको जाति पनि एउटै हो, संस्कार भाषा नस्ल सबै एउटै हो।
नस्लै एउटै भन्छ
अनि त्यसलाई चाहिँ तपाईँको यस्तो हालतमा पुर्याउँछ कहीँ ट्रम्पले, त्यो अनुमानका कुराहरू हुन्, त्यो मलाई लाग्दैन, कारण अर्कै छ। तर चाहिँ ट्रम्पले जितेपछि ट्रुडोको सरकार ढल्ने वातावरण बन्यो, त्यो सत्य हो। र उनले लबिङ पनि गरिरहेका छन्, त्यो मात्रै होइन, बाहिर त्यो देखिया छैन। जस्तो ग्रिनल्यान्डमा चाहिँ छोरो पठाएको छ ट्रम्पले होइन, र त्यहाँभित्र चाहिँ अमेरिकामा मिल्दा हामीले राम्रो हुन्छ भन्न थालिसकेको छ एक थरी मान्छे ग्रिनल्यान्डमा होइन।
ग्रिनल्यान्डमा।
मान्छे त किन्छ नि, जम्मा 60,000 छ जनसङ्ख्या, 60,000 पनि पुगेको छैन त्यत्रो महाद्वीपमा द्वीपमा। अब त्यसपछि आवाज त त्यहाँबाट उठाउने हो, अनि ओ हस्तक्षेप गर्न सजिलो हुन्छ त, त्यहीँका मान्छेले बोलायो भन्ने हुन्छ नि त भोलि। क्यानाडा पनि त्यही भूमिका खेलिरहेको छन् उनीहरूले। त्यसको निम्ति ट्रम्प के ट्रुडोलाई अलिकति किनारा लगाउने खालको वातावरण यिनले पनि बनाए र अमेरिकन मिडियाले पनि लेखिरहेछ यो ट्रम्पको धम्कीले चाहिँ क्यानाडामा धेरै ठुलो असर पर्यो भन्ने भनिरहेको छ। त्यो असर स्वाभाविक पनि के हुन्छ भने आर्थिक रूपमा कारोबार जस्तो ट्याक्स बढाउँछु भनिरहेको छ नि ट्रम्पले, व्यापार बन्द गर्यो भने क्यानाडा सिद्धिगयो, खानै पाउँदैन, पुरै अमेरिका निर्भर छ। जस्तो व्यापार अर्थतन्त्र पुरै अमेरिका निर्भर छ, आयात निर्यात क्या, आयात निर्यात टोटली अमेरिकासँग, बाहिर एकदम कम पठाउँछ नि क्यानाडाले। त्यस्तो भावनाले त्यो बन्द गरिदियो भने क्यानाडा चल्ने स्थिति नै हुँदैन, सम्भावना त्यो रहन्न। अब यो चिजले पनि क्यानाडामा अहिले चाहिँ असर गरेको मैले देख्छु।
भने पश्चिमा जगतमा त ठुलो भूकम्प आउने, राजनीतिक भूकम्प, उथलपुथल हुने अवस्था देखियो। अब ट्रम्प र पुटिनले हात मिलाउन खोजेको अथवा नजिकिन खोजेको अवस्था पनि छ युक्रेनको विषयलाई लिएर। युक्रेनको लडाइँलाई चाहिँ कस्तो असर पार्छ त्यहाँ यो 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 खेलले?
होइन, युक्रेन नै, युक्रेन त गइसक्यो। अब त्यो मलाई लाग्छ युक्रेनको केही महिनापछि यो च्याप्टरै बन्द हुन्छ होइन। जस्तो मैले एउटा चाहिँ लेख पढेँ, युक्रेनको पूर्व कमान्डरको एउटा अन्तर्वार्ता छ, उसले सारमा दुई तिनवटा कुरा भनेको छ। युक्रेन समाप्त भइसकेको छ भन्न भन्यो, युक्रेन केही पनि छैन, युक्रेन गइसकेको छ भन्न भन्यो। अनि यो लडाइँ के हो त भन्दाखेरि त्यो प्रतीकात्मक रूपमा युक्रेनले हमला गरिरहेछ, हामी छौँ भनेर देखाउनु मात्रै हो, अरू होइन। हामी छौँ भने देखाउनलाई मात्रै अलि केही हतियार जोगाएर हमला गरिरहेछ, त्यो प्रतीकात्मक मात्रै हो। र हिजो मात्रै मैले त्यो रसियन मिडियामा एउटा हेरेँ, सैनिकहरू रुसीहरूको आँकडा तथ्याङ्क मान्ने हो भने 10 लाख सेना मरिसके, 10 लाखभन्दा बढी युक्रेनी मरिसके सेना मात्रै। त्यो भिडियोमै देखेँ मैले, त्यो चाहिँ बच्चाहरूलाई र 50-65 वर्षका माथिलाई जबरजस्ती घिसार्दै सेनाको गाडीमा हालिरहेछन्, सेनामा भर्ती गर्ने मान्छे छैन। त्यो भिडियो आइरहेछ, त्यो आरटीमा हेर्नुहोस्, अहिले पनि पढ्न सकिन्छ। जबरजस्ती घिसार्दै तपाईँको सेनामा भर्ती गर्न लगिरहेछन्। 18 वर्षको उमेर झार्दैछ उसले, मान्छे नभएर। 25 वर्षको थियो, अब 18 वर्षका बच्चा। त्यसको निम्ति युरोपियन युनियनसँग कुरा गरेर युरोपियन देशहरू पनि त्यही चाहिरहेछन्, त्यहाँका शरणार्थीहरूलाई पठाइदिन पाए हुन्थ्यो, बोझ भइरहेछ। अनि चाहिँ त्यहाँ शरणार्थी भएर गएका सबै 18 वर्ष पुगेका जति युवाहरू छन् नि सबैलाई युक्रेन चाहिँ निकाल्ने भनेर युरोपियनहरूले पनि त्यही गरिरहेछन्। जेलेन्स्कीले त्यही प्रस्ताव चाहिँ कानुन बनाउनु चाहिँ प्रस्ताव तयार पारेर बसेको छ। युक्रेन गयो होइन, सिद्धियो। अब यो मैले चाहिँ रुसप्रति जो नरम नीति छ नि ट्रम्पप्रति, यो ट्रम्पको पुटिनप्रति, यसलाई दुई तिन कोणबाट मैले बुझ्छु। एउटा के हुन्छ भने नवउदारवादका विरुद्धमा यिनको स्पिरिट एउटै हो होइन, ट्रम्पको लडाइँ पनि त्यही हो नवउदारवादसँग। अब पुटिन जोसँग लडेका छन् त्यो त नवउदारवादी कित्ता हो होइन।
अब त्यो भएको हुनाले पनि उनले तुष्टिकरणको नीति लिएका हुन् होइन, जेसुकै गरोस् पुटिनले भनेर नीति लिएका हुन्। अब मसँग त होइन भन्ने छ नि होइन, जोसँग ऊ लडिरहेको छ तिनी मेरै पनि शत्रु छन् यहाँ, एउटा त्यो कोण। दोस्रो मैले के देख्छु हुन्छ भने जस्तो अहिले खुल्यो, जस्तो उनले युक्रेनमाथिको चाहिँ अपरेसनलाई उनले के भने त्यो नेटोमा हालेर रुसको सिमानासम्म नै नेटो पस्ने खतरा पैदा भएपछि अपरेसन गरेको भनेर जो रुसीहरूले भन्छन् पुटिनहरूले, त्यसले उनीहरूको एउटा संवेदनशीलता देखाउँछ। त्यस कारणले यो चाहिँ लडाइँ अलिकति सिरियस र गम्भीर छ, यसलाई राम्ररी चाहिँ बुझ्नुपर्छ भनेर एक खालको त्यो अपरेसनमाथि सहानुभूति राखेर उनी बोले हुन् होइन। अब त्यो के हो भन्छ भने त्यसका पछाडि दुईवटा कुरा देख्छु मैले। एउटा ट्रम्पहरूको चाहिँ टार्गेट चिन हो। अब रुसलाई नजिक पार्न सक्यो भने चिन एक्ल्याउन सकिन्छ कि भन्ने छ।
रुस र चिनलाई फुटाउने,
भोलि रुसले साथ दिएन भने चिनलाई सिध्याउन सकिन्छ भन्ने छ। जस्तो त्यही आर्थिक मोर्चामै अथवा सैन्य मोर्चामा पनि अब युद्धै भयो भने पनि रुसले साथ दिएन भने चिनलाई सिध्याउन सकिन्छ भन्ने छ। त्यसको निम्ति रुसलाई न्युट्रलाइज गर्ने एउटा त्यो हुनसक्छ। दोस्रो चाहिँ अब यो मनमा त पहिलेदेखि हुन्छन्। अहिले मलाई अर्को के लाग्यो भन्छ भने जस्तो ग्रिनल्यान्ड, पनामा र क्यानाडाको कुरा आयो नि, यो ढङ्गले जाने हो भने त युक्रेनमा विरोध गर्नु त भएन होइन। यी हेर, मैले पनि त तिम्रो विरोध कहाँ गरेको थिएँ र होइन, मैले पनि त तिमीले त तिम्रो आफ्नो समस्याले हात हाले हौ होइन, अर्का देशमाथि हमला होइन होइन, हामीले त त्यो भन्या हौ होइन, हाम्रो विषयमा चुप लागेर नबोल। हरेक दाउ हुन्छ मान्छेलाई।
न्युट्रलाइज, यो पनि न्युट्रलाइज गर्ने,
यो न्युट्रलाइज गर्ने तरिका हो। अमेरिकाले जस्तो ट्रम्पहरूले जे गर्न खोजिरहेछन् नि त्यसको विरोधमा रुस नआइरहोस् होइन। रुस आयो भने जस्तो एउटा खतरा के हुन्छ भने अनदेखा, जस्तो पश्चिमी कित्ता त्यो युरोपियन कित्ता नै फेरि रुससँग टाँसिने समस्या आउँछ भोलि यिनै मुद्दालाई लिएर, जस्तो पनामा, ग्रिनल्यान्ड, क्यानाडालाई लिएर भोलि चाहिँ पश्चिमी युरोप र रुस एक हुने खतरा आउँछ फेरि।
अनदेखा गरोस् भन्ने उनीहरूको हो।
अब यो सबै चिज हेरिकन यिनले बोलिरहेको जस्तो बुझ्छु मैले, बोल्ने र त्यो अनुसार योजना बनाउने जान्छु। तर यिनीहरू कुनै चाहिँ एक्सनमा चाहिँ जान्छन्, सामान्य ढङ्गले चाहिँ थेग्न सक्ने हालत नभएको हुनाले लगभग यिनी डुबिसकेको अवस्था छ।
अब यो निम्ने बेलाको बत्ती जोडले बल्छ भने जस्तो ट्रम्प आउने बेला भइसक्यो, बाइडेनले ताइवानलाई पनि हतियार पैसा दिएको कुराले चिन आक्रोशित छ, यता युक्रेनमा पनि पैसा र हतियार दिइराखेका छन्। यो गर्न खोजेको के हो बाइडेनले अन्तिममा?
होइन, बाइडेनको एउटा चिज हो, बाइडेनको के हो भन्छ भने त्यो रुस चिनसँग भन्दा पनि ट्रम्पलाई फसाउने उनको पहिलेदेखिको योजना छ। जस्तो बाइडेनहरूको कहाँसम्म थियो भन्छ भने सायद त्यो रुसले मलाई लाग्छ त्यो ओरेस्निक पनि जो मिसाइल परीक्षण गर्यो, प्रयोग गर्यो नि, त्यो घटना नभइदिएको भए रुसमाथि डरलाग्दा हतियार प्रयोग भइसक्थे युक्रेन मार्फत।
हो
युक्रेन भन्ने अब प्रयोग गर्ने त त्यहाँ अमेरिकन सेना हुन्छ त्यहाँ। अब बाइडेनहरूको के छ भन्छ भने ट्रम्पलाई असफल अमेरिकाको आन्तरिक नीतिमा उनले बाहिर भन्दा पनि अमेरिकाभित्र, किन ट्रम्प आयो भने डेमोक्रेटहरूको पत्ता साफ हुने बेर छैन त्यहाँ, उनी त्यो मिसनमा जान्छन्। त्यो त सिङ्गो राज्यको संरचना आफ्नो हातमा बलियोसँग नपक्रिकन त यो लडाइँ त अगाडि बढ्दैन। त्यसको निम्ति त कति सफाया गर्ने हुन्, कति चाहिँ तपाईँको बर्खास्त गर्ने हुन्, कतिलाई कारवाही गर्ने हुन्। ऊ कोरोनाको नाममा भ्याक्सिन भनेर चाहिँ ठगी गर्नेहरूमाथि म कारवाही गर्छु भन्ने केनेडी बोलिरहेछ, यिनलाई मैले छोड्दिनँ भनिरहेछ। यही नाममा सारा स्वास्थ्य माफिया भोलि पक्राउ पर्ने चाहिँ सम्भावना बढ्दै गएको छ। यतातिर इन्गेज हुन नपाओस् भनेर बाइडेनहरूको रणनीति के छ भन्छ भने ट्रम्पलाई अब बाहिरको मामिलामा फसाइदिने चाख्दिने। जस्तो तपाईँको अब रुससँग मानौ ताइवान र चिनको बिचमा भइगयो भने त ट्रम्प त फसियो नि होइन। अथवा युक्रेनले लामो दूरीको जस्तो मस्कोसम्म हान्यो, ठुलै असर पुर्यायो भने अब त्यो त पुटिनसँग त त्यो सामान्य ढङ्गले त सुल्झिन भोलि सुल्झिन। ट्रम्पलाई कहाँ कहाँ फसाउने भन्ने छन् क्या उनीहरू। अहिले यो पछिल्लो कालमा त्यो जथाभावी सहयोग गरिरहेका छन्। तपाईँ ताइवान भन्नुभयो, युक्रेनलाई पनि गरेका छन्, तर हतियारसम्म डराए, रुससँग डराए, त्यो ओरेस्निकको परीक्षण र त्यो सरमत मिसाइल जो सेनामा सामिल गर्यो नि त्यसपछि यिनीहरू डराए।
भने बाइडेनको पछिल्लो काम भनेको ट्रम्पलाई फसाउने काम हो।
अब फसाउने फसाउने उसले पदभार ग्रहण गर्यो भने बाहिरै उल्झियोस्, अमेरिकाभित्र यसको ध्यान दिने वातावरण नै नबनोस्।
पदभार ग्रहण गर्ने सम्भावना कति सहज देख्नुहुन्छ त? जस्तो अदालतका मुद्दा पनि छन्, अब चारैतर्फबाट आक्रमण पनि भइरहेछ, डिप स्टेटले त्यहाँ काम गरिरहेछ भन्ने छ, पदभार सहज छ?
अब यस्तो छ, नै यस्तो छ, जस्तो पदभार ठ्याक्कै रोकिहाल्ने स्थिति पनि छैन, जस्तो अर्को पक्षलाई पनि गाह्रो छ। किन गाह्रो छ भन्छ भने ध्रुवीकरण असाध्यै चर्को भयो होइन। जस्तो हिजोको ध्रुवीकरण अर्कै थियो, जस्तो हिजो पार्टी पार्टीबिच पनि ध्रुवीकरण हुन्थ्यो नि, तिनी अर्कै थिए।
अहिलेको ध्रुवीकरण ठ्याक्कै विषयगत मुद्दामा छ, हिजोको जस्तो छैन। जस्तो मलाई लाग्छ हिजोको जस्तो सामान्य हल्का फुल्का ध्रुवीकरण भइदिए ट्रम्पलाई मारिदिन्थे। अहिलेसम्म दुईपटक असफल भए पनि उनले मारिदिन्थे होइन। जस्तो त्यो मात्रै होइन, हिजोका हत्याकाण्डहरू सारा सतहमा आए आज। जस्तो केनेडी हत्या सिआइएले गरे भने उनको भतिजाले बोले, जो अहिले स्वास्थ्य मन्त्री बनाए नि ट्रम्पले, सिआइएले मेरो चाहिँ ठुलोबालाई मार्या हो भनेर चाहिँ तपाईँको केनेडी बोलिरहेको छ, जुनियर केनेडी होइन।
हजुर हजुर।
अनि चाहिँ जस्तो यसले गर्दाखेरि खतरा के छ भन्छ भने जस्तो ट्रम्पलाई अहिले सिधै फसाउँदा अमेरिकामा सिधै डाइरेक्ट चाहिँ गृहयुद्ध हुने खतरा छ। त्यो ठाउँमा मान्छे पुग्यो अहिले। जस्तो त्यहाँका मत सर्वेक्षण हेर्छु क्या मैले, त्यो मत सर्वेक्षणहरूमा हरेक कोणबाट लिएर हुन्छन्। उनले के भन्छ भने डेमोक्रेसी गयो, यो रह्यो भने अमेरिका रहन्न भन्ने छ, जर्मत ठुलो, यो डेमोक्रेसीले नै देश यस्तो बनायो, यसलाई विदा नै गर्नुपर्छ भन्ने छ। जनमतको सङ्केत सैनिक शासन, बहस त राज संस्थाको पनि भयो, सुरु भयो त्यहाँ।
राज संस्थाको
हो त बहसै सुरु भयो नि अमेरिकामा, यो रिपब्लिकन किताबले त बहसै सुरु गरिसक्यो नि, राज संस्थाकै बाटोमा जानुपर्छ भनेर। अब त्यो ढङ्गको ध्रुवीकरण भाव हुनाले मार्न सजिलो छैन एउटा कुरा, किन त्यो उयो भन्छ नि हमास भने त एउटा आइडियोलोजी हो, कहाँ मान्छे मारेर रोकिन्छ कहिले, त्यो भयो पनि त्यही, मान्छे मारेर त्यो कन्ट्रोल हुने हो र? विचार भनेको विचार हो, मान्छे मरेर त विचार त मर्दैन नि। अमेरिकाको स्थिति त्यो हो, ध्रुवीकरण विचारको लडाइँ हो, मूल्यको लडाइँ हो। त्यस कारणले ट्रम्पलाई मारेर त्यो भट्किने मात्रै हो, तुरुन्तै त्यो रोकिन्न, अर्को पात्र त खडा हुन्छ, एउटा खतरा जोखिम।
शपथ रोक्न सक्ने अवस्था छैन,
अर्को बाध्यता के हो भन्छ भने अब अस्तित्व जोगाउने हो भने त्यो कदम नचाली नहुने पनि छ स्थिति। के गर्ने त अब, जोगिँदै जोगिँदैन भने के गर्ने, उपाय त खोज्नु पर्यो। त्यही भएर अमेरिकाको मैले जस्तो सिआइएका रिटायर्ड अधिकृतहरू, सेनाका रिटायर्ड मान्छेहरू, कर्मचारी मैले धेरैको हेरेँ, राजनीतिक वृत्तिका हेरेँ, उनीहरूले के भन्छन् भन्छ भने ट्रम्प मारिने सम्भावना अहिले पनि जीवित छ।
जीवित छ।
जस्तो पहिलोपटक गोली हुँदाखेरि नै त्यो सिआइएको रिटायर एउटा जर्नलले रसियन मिडियामा लेख्थ्यो, उनले भनेको थिए ट्रम्पमाथि फेरि हमला हुन्छ, यो रोकिनेवाला छैन, होइन, यो माफिया हो, डिप स्टेट हो, त्यस कारणले ट्रम्पमाथि फेरि हमला हुन्छ भन्ने भने त्यो फेरि पनि भयो हमला। त्यस कारणले अर्को पाटो के हो भन्छ भने जस्तो अदालतको कुरा आयो नि, अब अदालतले भन्न त त्यो न्यायाधीशले भनेको छ अरे ट्रम्प थुनिनु पर्दैन, तर उनलाई चाहिँ एउटा निर्णय हुन्छ भनेको छ अरे, कति सत्य हो। अब त्यो थुन्ने र राष्ट्रपति शपथ ग्रहण गर्न नदिने निर्णय गरे भने त्यो यिनलाई महँगो पर्छ, मलाई त्यो बाटो मलाई लाग्छ जान दिँदैनन्। अब उनलाई अलिकति कलङ्कित गर्ने र भोलि उनको पदभार ग्रहण गरेपछि पनि त्यो नजिरमा खेल्ने कुनै ठाउँ बनाउन खोजिरहेछन् अहिले, होइन?
जो सहज सत्ता हस्तान्तरण हुन्छ,
होइन, मैले भन्दैछु अहिलेसम्म जस्तो प्रमाणपत्र अस्ति भर्खरै दियो कङ्ग्रेसले, त्यो दिए हिसाबले अब सत्ता हस्तान्तरण यिनले गर्ने भए सबैको मन्जुरीमा दिए भन्ने देखाउँछ। तर अमेरिकनहरूको कुरो सुन्दाखेरि चाहिँ निश्चित चाहिँ छैन। अमेरिकाको के निश्चित मान्ने, त्यो अगाडि मारिदिन पनि सक्छन्, राष्ट्रपति भएपछि पनि मारिदिन सक्छन्, रेकर्ड छन्।
मारेका रेकर्डहरू पनि छन्,
ध्रुवीकरण त्यो हो क्या, हामीले बुझ्नुपर्ने अस्तित्वको लडाइँ हो, वारपारकी लडाइँ हो, कि त छैनस् कि म छैनस्को लडाइँ हो। अहिले संसारभरिकै भनेपछि ट्रम्पलाई निशाना भोलि बनाउँदैन भन्ने त छैन। ऊ केनेडी मारे, त्योभन्दा अगाडि चारजना त राष्ट्रपति मारिसके नि त्यहाँ।
मारिसके। अब जस्तो हामीसँगको जोडेर हेरौँ न, चीनका राष्ट्रपति सी जिनपिङलाई त्यो शपथमा जान निम्तो आइसक्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ ट्रम्पका एकदम मित्र हुन्, अनन्य मित्र हुन् भनेर व्याख्या गरेको थियो, उनले निम्तो पाएका छैनन्। यो चाहिँ के सङ्केत हो त फेरि?
होइन, यस्तो सङ्केत ठुलो केही होइन। मैले बुझाएको के हुन्छ भने इन्डियनलाई अब एउटा सबैले चाहिँ मानेको पत्याएको केमा हो भन्छ भने चारवटा तत्त्वमा। एउटा उसको भूगोल ठुलो छ युद्धको कोणबाट, युद्धको महत्त्वको कोणबाट, जनसङ्ख्या धेरै छ, त्यो बजार हो, सेना ठुलो छ, अर्थतन्त्र ठुलो छ।
एउटा जनसङ्ख्या धेरै छ,
त्यस कारणले यसको उपयोग दुश्मनले नगरोस् भन्ने कोणबाट सबैले उसलाई मैखा जस्तो गर्छन्। तर राजनीतिक हिसाबले कसैले गन्दैन, किन इन्डिया भनेको पिठ बिनाको लोटा हो, होइन। त्यो के हो त्यो इन्डियनलाई पनि थाहा हुँदैन त्यसलाई, होइन। आज यहाँ छ भोलि त्यहाँ छ, आज त्यहाँ छ। जस्तो सुरक्षा सम्झौता 2002 यता यो आरएसएसको सत्ता आएपछि विशेष गरेर अब काङ्ग्रेस आएको पालामा त अमेरिकनसँग सुरक्षा सम्झौतै भएको छैन। अहिले यो बिचमा 5वटा डरलाग्दा सम्झौता भए, सबै बीजेपीले गर्यो मोदीकै पालामा।
त्यो पनि मोदीकै कालमा भइरहेछ।
अब सुरक्षा कोणबाट हेर्ने हो भने यो सर्लक्कै अमेरिकासँग छ। अब व्यापारबाट र अन्तर्राष्ट्रिय चाहिँ तपाईँको शक्तिसनको कोणबाट हो भने यो रुससँग छ, होइन। अनि चाहिँ नेपालको भूराजनीतिमा अमेरिका रोक्ने कोणबाट हेर्ने भने यो चिनसँग पनि छ होइन। अनि चाहिँ अब मौलिक संसार बहुध्रुवीयताको कुरा पनि यसले गरिरहेछ। अमेरिकामा गएर यो world order, rule based world अर्डरलाई बचाउन इन्डिया प्रतिबद्ध छ भनेर संयुक्त बहुमतमा सही पनि गर्छ। माने यसको भूमिका के हुन्छ भने यिनले डिप्लोमेसी व्याख्या गरेको होइन, जसका अगाडि जे बोल्यो त्यो खुसी हुन्छ, बोलिदिने हो होइन, उसको आफ्नो दिशा हुँदैन, कसैलाई खुसी पारिदिने, बस बोलिदिने मात्रै हो। जस्तो त्यही भएर अस्ति रुसीहरू सचेत छन्, मलाई लाग्छ इन्डियनप्रति रुसीहरूको भ्रम छैन। अस्ति एउटा डकुमेन्ट्री आएको छ, साह्रै चाखलाग्दो छ। लेख रचना त मैले धेरै हेरेको थिएँ, एउटा डकुमेन्ट्री माने नाट्य मञ्च, त्यो त मञ्चमा नाच्ने एउटा नाटकको एउटा भिडियो मैले हेरेँ। त्यहाँ चाहिँ एउटा रुसी छ, एउटा अमेरिकन छ, अनि आइमा बनाएको छ एउटा हिन्दू नाम दिएर इन्डियन बनाएको छ। अनि त्यो चाहिँ त्यो पोइलाहरू भन्छन् नि यहाँ, अनि उसले चाहिँ म यस्तो गरिदिन्छु है भनेपछि दुगुर चाहिँ उता अँगालो हाल्छ, होइन म त्यसको भन्दा बढी यस्तो गरिदिन्छु भने त अमेरिकनले दुगुर यता आउँछ अँगालो हाल्छ। इन्डियन क्यारेक्टर देखाएको छ कि त्यहाँ, त्यो त सङ्केत हो नि, इन्डियनको भरोसा छैन भने अब त्यो विश्वास छैन। अब इन्डिया त्यो हालतमा छ। त्यस कारणले होइन अहिलेको अवस्थामा मैले पनि ट्रम्प जस्तो यो युक्रेन द्वन्द्वपछि त इन्डियालाई त देखेँ नि त मोटामोटी, जस्तो उनले त के, उनले मिसन हेर्छन्, मूल मिसनमा इन्डिया अहिले हामीले काम लगाउन सक्दैनौँ, मूल मिसनमा होइन, रुससँग अलगिएर यो आउन सक्दैन, रुससँग अलगिएर नआएपछि यसले चीन विरुद्ध काम गर्न सक्दैन, सम्भव छैन।
त्यसकारण
त्यस कारणले यस्तो मुलालाई किन महत्त्व दिइराख्ने,
त्यही हो।
महत्त्व नदिएको हो मैले बुझेँ
अनि सी जालान अमेरिका
होइन, नजानी भनिसकेँ,
ए नजाने मान्छे भने अर्थ भएन
जाँदैन, अर्थ जाँदैनन् कहाँ त्यसरी गिर्छन् नि। चीन चाहिँ त्यस्तो सामान्य शक्ति कहाँ हो र तपाईँको राजनीतिक हिसाबमा, आर्थिक हिसाबमा। त्यो मात्र होइन, तपाईँको अहिले त्यही युद्ध प्रविधिमा पनि त अमेरिकाभन्दा त धेरै माथि गइसक्यो नि।
भने यो अर्थपूर्ण छ। अब अझै यिनीहरूको सम्बन्ध सुमधुर हुने देखिएन होइन त?
कसको
पुटिन र के अरे ट्रम्प र सीको सम्बन्ध यसपालि
होइन सम्बन्ध सुमधुर हुँदैन, किन ट्रम्पको निशानै चीन हो, त्यो त बढ्छ। अब उसको ट्रम्पको कुरो के भन्छ भने रुसलाई तटस्थ राख्ने, चीनलाई निशाना बनाउने,
भनेपछि अब युक्रेन न्युट्रलाइज हुन सक्छ,
युक्रेनलाई बलिको बोको बनाइदिने ट्रम्पको कुरो
मध्यपूर्व रोकिन सक्छ। मध्यपूर्व के हुन्छ नि अब?
होइन। मध्यपूर्व के हुन्छ भने इजरायलले धम्की दिएको छ, उसले उसको विरोधाभासमा छन् क्या ट्रम्पहरू, एउटा मुस्लिम पछि देखि नसक्ने होइन। तर अब युद्ध जसरी लम्बिरहेको छ नि त्यो त अमेरिकालाई घाँडो भइरहेछ। यहुदीलाई के भन्छ भने तैँले तुरुन्तै युद्ध टुङ्ग्याए, हमाससँग तुरुन्तै युद्ध विराम गरेर मैले पदभार ग्रहण गर्नुभन्दा अगाडि यो टुङ्गिसकेको हुनुपर्छ।
तर मान्दैन
अब मान्दैन, ऊ मान्दैन। अर्को उनी अस्ति के बोले भन्छ भने यही ग्रिनल्यान्ड सिनल्यान्डको विषयमा बोल्दाखेरि यो चाहिँ मेरो पदभार ग्रहण गर्नुभन्दा अगाडि चाहिँ यो मामिला टुङ्गेन, जस्तो हुती सुती हमासका छ नि भयो भने अब त्यो मध्यपूर्व चाहिँ तपाईँको नरकमा परिणत हुन्छ भनेको छ होइन। त्यो भने के हो, अब कसमाथि हमला गर्ने हो त्यो उनीहरू जानुन्, त्यो नरकमा परिणत हुन्छ, यो यही अवस्थामा रहने छैन भनेर अस्ति बोलेको छ। त्यो डर ट्रम्पको के हुन्छ भने म त्यहाँ जाकिन्छु भन्ने छ क्या। अब यिनीहरूलाई निस्कन खोजिरहेको छ।
ऊ निस्किन खोजिरहेछ त्यहाँबाट। अनि सिरिया
अब लडाइँको चाहिँ केन्द्र चीन छ होइन, जस्तो अमेरिका फर्स्ट बनाउनु हो भने त तारो त चीन हो अब होइन।
भने ऊ युद्धको फ्रन्ट चाहिँ चीनमा खोल्न चाहन्छ, त्यहाँ बन्द गर्न चाहन्छ,
अन्त बन्द गरेर चीन केन्द्रित हुन चाहन्छ, बन्द गर्दैन।
तर त्यो बन्द गरिदिँदैन उसले।
अब त्यो नेतन्याहुले पनि बन्द गर्दैन होइन। मलाई लाग्छ त्यो भित्र सरसहयोगको हिसाबले उसको राम्रो सम्बन्ध त्यही डेमोक्रेटहरूसँग थियो, उदारवादीहरूसँगै छ होइन।
अनि के हुने देख्नुहुन्छ त अब मध्यपूर्वमा सिरिया त्यस्तो भइरहेछ
होइन यो बल्झीको होइन, यो यस्तो छ, यो बल्झिँदै गयो। यो डिजाइन मैले के देख्छु अब भन्छ भने जस्तो हिजो पश्चिमाहरू मैले सुरुको चरण जस्तो युद्ध बिस्तारै गरेर बिस्तारै बिस्तारै चीनलाई पनि तान्ने, रुसलाई पनि तान्ने, फसाउने, सिद्धिने। किन उनलाई आकलन के थियो भने हामी सफल हुन्छ, हामी पावर हौँ, हामी सक्षम छौँ भन्ने थियो। तर अहिले यो पछिल्लो के देख्छु भन्छ भने यिनीहरू कसरी यहाँबाट उम्किने भन्नेमा गए, यसलाई लम्ब्याएर चाहिँ त्यो चाहिँ तपाईँको उसमा धरापमा पश्चिमाहरूलाई हाल्ने रणनीतिमा रसियन चिनियाहरू गए। अब गए। जस्तो युक्रेन द्वन्द्व त्यही इस्तानबुल सम्झौताप्रति टुङ्ग्या भए रुसले चाहेको थियो, युद्ध चाहेको थिएन, टुङ्गिन्थ्यो।
भनेपछि
रुसले अब युक्रेन युद्ध टुङ्ग्याउँदैन, उसको सोचाइ लम्ब्याउने हो। लम्ब्याएर त सफल त भयो नि त बाबा होइन। नबुझ्ने मान्छेले कहाँ सफल भयो, यत्रो 3 वर्ष भएको भन्छ होइन। केही नगरिकन 3 वर्ष यस्तै चाहिँ लम्ब्याइ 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 लम्ब्याइकन अमेरिका पनि डुबाइदियो, युरोप पनि सिद्ध्याइदियो। र अब यिनीहरूलाई थला पारेर सधैँको निम्ति डुबाउने चाहिँ रणनीतिमा रसियनहरू लागे।
त्यसै गरी भने मध्यपूर्व र युक्रेनले सधैँभरि डुबाउने।
अब सिरियाबाट असदको फिर्ती पनि त्यही हो। अब कहाँ ऊ मिडियामा आइरहेछ, यहुद इजरायल र चाहिँ टर्की युद्धको तयारीमा लागिरहेछन् त्यहाँ होइन।
भनेपछि अमेरिका त्यहाँ पनि फस्ने भयो फेरि।
अमेरिका अब इजरायल, यहुदी र चाहिँ टर्कीको चाहिँ तपाईँको लडाइँ हुने स्थिति छ सिरियामा, किनभने त्यो असदले उनको लडाइँ रोकिरहेको थियो क्या, रुसीहरूले रिट्रिट गरेको था। अरब उभिआइसकेपछि त्यसको विरोधमा टर्की, यहुदी, अमेरिकन अनि अरबी, यिनी साउदी यो सबै एक ठाउँमा छ असदको विरोधको नाममा।
भनेपछि अब अन्तिममा भनिदिनुहोस् त यहाँले, यस्तो सिनारियोका बिच ट्रम्पको यो कार्यकालले विश्वलाई के सन्देश दिनेछ, विश्व कता जानेछ अब यो सबै कुराको नतिजा?
होइन, यस्तो छ, दुई तिनवटा कुराहरू हामीले बुझ्छौँ। एउटा, संसारमा अब दलीय तन्त्र चल्दैन, नम्बर एक, दलीय तन्त्र गयो गयो र त्यो दलीय तन्त्रसँग जोडिएको प्रजातन्त्रको जो भाष्य हो यो चाहिँ अब गयो, यो अब जाँदैन, अब यो अगाडि बढ्दैन होइन।
चल्दैन।
किन यिनी यति कमजोर जब भइसके भनिसकेपछि अब यिनीहरू पुरानो ठाउँमा आउने सम्भावना मैले देख्दिनँ।
हजुर
अब यसको अर्को चाहिँ तपाईँको असर के हो भन्छ भने युरोप चाहिँ रहँदैन होइन।
हजुर
त्यो एउटा त्यो कृत्रिम प्रोजेक्ट थियो, त्यो सिआइएले बनाएको थियो।
हजुर
अब त्यो किन छिन्न भिन्न भयो भन्छ भने अमेरिका कमजोर भयो, त्यो छिन्न भिन्न भयो, सोझो रूपमा बुझ्ने त्यही हो।
हजुर
युरोपियन युनियन चाहिँ रहन्न, युरोपको स्वरूप बदलिन्छ। अब परम्परावादी शक्तिहरूको कब्जामा युरोप गयो, यसको मतलब नेटो पनि बिस्तारै गयो, सक्यो। र मैले के देख्छु भन्छ भने अब देशको रूपमा उतार चढाव हुन्छ युरोपमा होइन, तर देशै खलबलिने सम्भावना मैले देख्दिनँ युरोपियनहरू होइन।
हजुर हजुर।
आन्तरिक उतार चढाव हुन्छ, यो नवोदारवाद चाहिँ जान्छ, परम्परावादीहरू चाहिँ बलियो हुन्छन्, त्यो सबै हुन्छ। तर सबैभन्दा ठुलो जोखिम चाहिँ अमेरिकामाथि छ मैले देखेँ।
यही ट्रम्पकै कार्यकालमा हुन्छ यो।
यो छिनोफानो मैले भने पनि दुईवटा शब्द हेर्छु, ट्रम्प आशा गर्नेहरूको निम्ति वरदान हो, सायद अमेरिकनहरू जो विषय उनको निम्ति बलिदान हो, वरदान हो।
हजुर।
विश्वको भूराजनीति हेर्दाखेरि ट्रम्प अमेरिकाको काल पनि हो। माने मैले त्यो भन्न खोजेको यिनी उद्दण्ड हुन्छन् होइन, जस्तो अमेरिकालाई थेगाउने नामै यिनी उद्दण्ड हुन्छन्, त्यही उद्दण्डताले अमेरिकालाई गिरिद्धमा पनि फसाउने, अमेरिकापट्टि डुगाउने, टुक्र्याउने, यो सबै चरणतिर अब अमेरिका पस्यो भन्छु मैले ट्रम्पको कार्यकालपछि। अब यो कोर्समा गयो, यसको निम्ति टाइम लाग्ला। अमेरिका अहिलेको सिङ्गो अमेरिका रहन्छ वा महाशक्तिमा रहन्छ त्यो मलाई चाहिँ पटक्कै विश्वास छैन।
अब नयाँ कोर्स सुरु भयो।
नयाँ कोर्स सुरु भयो, नयाँ युगको उदय चाहिँ अब भयो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस् हस्।